विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। नमस्कार, गुड इभिनिङ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे। यो आईसीए दूर शिक्षा हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यस कार्यक्रमलाई यहाँहरूले सुन्दै आइराख्नु भएको छ। प्रायोजक आईसीए। हामी ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय र यसबाट लिन सकिने फाइदाका बारेमा हरेक हप्ता कुराकानी गर्छौँ। र खुला विश्वविद्यालय हामी जस्तो देशमा अझ बढी सान्दर्भिक किन छ? तपाईँ काठमाडौँमा हुनुहुन्छ तर कुनै कारणले गर्दा रेगुलर कलेज जान सक्नुहुन्न, मिल्दैन, समयले दिँदैन, वा काठमाडौँभन्दा बाहिर देशको जुनैसुकै भागमा हुनुहुन्छ, काठमाडौँ आएर बस्न सम्भव छैन विभिन्न कारणले गर्दा, वा देशभन्दा बाहिर विभिन्न कारणले पुग्नुभयो र तपाईँलाई के लाग्यो भने अब मेरो पढ्ने लेख्ने चाहना यसै मार्नुपर्छ मैले भनेको जस्तो लागेको छ भने यो विभिन्न अवस्थामा तपाईँ जुनसुकै अवस्थामा जुनसुकै ठाउँमा भए तापनि काठमाडौँको ज्ञानेश्वरमा भएको आईसीएले तपाईँलाई सहयोग गर्छ र आईसीएले अब पढाइ लेखाइको जुन चाहना मार्ने अवस्था आयो त्यसको अन्त्य गर्छ र तपाईँलाई आवश्यक पर्ने आईसीएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर तपाईँले आफ्नो पढाइ लेखाइलाई अगाडि बढाउन मिल्यो, जसले गर्दा आफ्नो व्यक्तिगत जीवन र व्यावसायिक जीवन दुवैतिर अगाडि बढ्न मिल्छ। 4445540 यो आईसीएको टेलिफोन नम्बर 4445540 वा ica.edu.np मा गएर पनि यहाँले आईसीए बारेमा विभिन्न जानकारी लिन मिल्छ। आईसीए दूर शिक्षामा आज मसँग खुला विश्वविद्यालय, यसको सम्भावना, खास गरी यसबाट लिन सकिने फाइदाका बारेमा कुराकानीका लागि दुई दुईजना पाहुना हुनुहुन्छ र अलिकति लामो समयपछि आईसीएका सीईओ अमित गिरी मसँग स्टुडियोमा हुनुहुन्छ र त्यसै गरी अर्का एकजना पाहुना डाक्टर रविन कुमार आचार्य, जो आईसीएले भर्खरै सुरु गरेको ट्रेनिङ एन्ड डेभलपमेन्ट विङ लाई को डाइरेक्टर र मेन्टर पनि हुनुहुन्छ। उहाँहरू दुवैजना आज मसँग स्टुडियोमा हुनुहुन्छ र यो एकदमै एकाडेमिक ब्युटिफुल दृश्य पैदा भएको छ रेडियोको स्टुडियोमा आज। यहाँहरू दुवैजनालाई आईसीए दूर शिक्षामा स्वागत छ।
धन्यवाद राजेशजी, आफ्टर लङ लङ टाइम।
धेरै धेरै धन्यवाद।
हजुर,
म अमित सरसँग एकछिनपछि कुराकानी गर्छु र एडमिसन्सको पनि कुराकानी गर्न बाँकी छ सर।
ए स्योर स्योर प्लिज। ए हजुर हजुर हजुर
हामीले 31 डिसेम्बरसम्म डेडलाइन छ, त्यसपछि सकियो भनेका छौँ।
हजुर हजुर,
यसमा के छ सरसँग म कुराकानी गर्छु।
ए डेफिनेटली।
सबभन्दा पहिला रविन सरसँग म कुराकानी सुरु गरौँ। रविन सर, यहाँ डाक्टर रविन कुमार आचार्य टिचिङको लामो अनुभव छ, रेगुलर युनिभर्सिटिजहरूमा पनि यहाँले गएर पढाउनु भएको छ, पढाइराख्नु भएको छ र पढाउनु हुनेछ। डिस्टेन्स एजुकेसन जुन आईसीएले रिप्रेजेन्ट गर्छ, आईसीएसँग पनि आबद्ध हुनुहुन्छ। सबभन्दा पहिलो कुरा यहाँको व्यक्तिगत अनुभवमा रेगुलर युनिभर्सिटिजका कोर्सेस र डिस्टेन्स एजुकेसनको कोर्सेस लाई हेर्ने हो भने यहाँको अनुभवले यसको क्वालिटीमा कुनै भिन्नता देखाउँछ वा एट पार छ दुवै जस्तो देखिन्छ? यहाँको अनुभवले के भन्छ सर?
मेरो अनुभवले चाहिँ नि कस्तो लाग्छ भनेदेखि दुईटामा तात्विक फरक खासै केही छैन। अब मान्छेले फरकै खोज्यो भनेदेखि एउटामा चाहिँ नि अब युनिभर्सिटी एजुकेसनमा चाहिँ नि यहाँको मेन्टर अगाडि नै हुनुहुन्छ, यहाँ चाहिँ नि मेन्टर चाहिँ नि अनलाइन पनि हुनुहुन्छ मेन्टर, अर्को चाहिँ नि फेरि लोकल मेन्टर पनि हुन्छ, दुईवटा मेन्टर पाइन्छ। झन् यसमा चाहिँ नि रेगुलरमा भन्दा बढी चाहिँ नि दुईवटा मेन्टर हुन्छ र प्लस यहाँलाई चाहिएको जति पनि रिसोर्सेसहरू खोज्नुहुन्छ, यहाँले किताब खोज्नुहुन्छ, लेक्चर सिरिज खोज्नुहुन्छ, सबै कुराहरू चाहिँ नि वेबमा राखिदिएको छ, वेबबाट हेर्न सकिन्छ। र अर्को अहिले नयाँ प्रचलन कस्तो आएको छ भने विद्यार्थी विद्यार्थी मिलेर विद्यार्थीले चाहिँ नि आफ्नो नेटवर्क बनाउँछन्, आफ्नो सञ्जाल बनाएर सञ्जाल मार्फत पनि शिक्षण, यो चाहिँ नि अझ चाहिँ नि डाइरेक्ट एजुकेसनभन्दा युनिभर्सिटी एजुकेसनभन्दा बढी व्यापक पनि देखिन्छ। र युनिभर्सिटी एजुकेसन गर्ने युनिभर्सिटिजहरूले पनि सर्टेन लेभलको एउटा एक लेभलको चाहिँ नि लर्निङलाई अहिले चाहिँ नि डिस्टेन्स मोड सरमा लिएर गइसकेका छन् र यो साह्रै उपयोगी देखिन्छ।
यो किन सर यसरी रेगुलर युनिभर्सिटिजहरूले पनि डिस्टेन्स मोडलाई अपनाइराखेको वा यसबाट फाइदा लिन खोजेको, यसको आवश्यकता उनीहरूले किन महसुस गरे?
अब अहिलेको चाहिँ नि यहाँले हेर्नु हो भने अहिलेको जमाना अलिकति फरक भयो। अब पहिला पहिला हाम्रो बेलामा चाहिँ नि कस्तो हुन्थ्यो भने मैले पढ्न सुरु गरेको बेलामा चाहिँ नि युनिभर्सिटी नै गएर पढ्नुपर्ने, टिचर सेन्ट्रिकै हुनुपर्ने, लाइब्रेरी भनेको कलेजमा मात्रै हुने, अन्त कहीँ पनि रिसोर्सेस पढ्ने किताब पनि नपाइने, नोट्स पनि नपाउने, काउन्सिलर पनि नपाउने, पढ्ने चाहिँ नि विद्यार्थी पनि नपाइने अवस्था थियो। अब अहिले चाहिँ नि हाम्रो वेब टेक्नोलोजीले गर्दा कस्तो हो भने पढाइको सामग्री पनि पाइने, विद्यार्थी विद्यार्थी भेट्न पनि सकिने, अनि किताब पनि एउटै होइन कि अनेक किताब पाइने भयो। किताब पनि हामी एउटा मात्रै देशको किताब लिएर पढ्थ्यौँ, एक राइटरको लिन्थ्यौँ, अहिले अनेक राइटर एउटै विषयको चाहिँ नि 20वटा 30वटा किताब लिएर पढ्न पाइने। अनि यो किताब पनि पहिलाको चाहिँ नि ट्रेडिसनल किताब चाहिँ नि जुन चाहिँ नि हाम्रो चाहिँ नि कागजको हुन्थ्यो, त्यो जतिको महँगो पनि नपर्ने, सस्तो हुने, धेरै किताब चाहिँ नि डाउनलोड गरेर पढ्न सकिने। अब अहिले चाहिँ नि मोबाइलमा राखेर मोबाइल थ्रु पनि युज गर्न सकिने। अर्को कुरा टेक्नोलोजीले कस्तो पनि सहयोग गर्यो भनेदेखि किताबहरू चाहिँ सुन्न पनि मिल्छ। अहिले किताबलाई चाहिँ पढ्दै भनेर कमान्ड दिएर हामीले मोबाइलमा राख्यौँ भने किताब पढिदिन्छ। पहिला किताब आफैले पढ्न पर्ने हुन्थ्यो, अब किताब सुन्न पनि मिल्ने भयो। सायद यो सबै कुराले गर्दा अहिले चाहिँ यो दूर शिक्षा जेनरली हाम्रो चाहिँ नि डाइरेक्ट युनिभर्सिटी एजुकेसनभन्दा अझ बढी चाहिँ नि बढी पावरफुल, अझ सशक्त भएर आएको देखिन्छ अहिले चाहिँ।
सर, यसरी हेर्ने हो भने त फ्युचर चाहिँ के देखियो भने बिस्तारै रेगुलर युनिभर्सिटीहरूले पनि यसकै आवश्यकता महसुस गरेर यो बिस्तारै रेगुलर युनिभर्सिटी चाहिँ हराएर जाने, डिस्टेन्स एजुकेसन चाहिँ संसारभरि हाबी हुने चित्र देखाउनु भयो यहाँले।
सायद त्यति चाहिँ नहोला, तर कस्तो हुन्छ भने यो जति पनि युनिभर्सिटिजहरू हुनुहुन्छ, युनिभर्सिटिजहरूमा अहिले भएको युनिभर्सिटिजमा उहाँहरूको पनि टिचिङ लर्निङ मेथोडोलोजीमा स्लोली एन्ड ग्रेजुअली बिस्तारै गएर 70-75% चाहिँ नि यो डिस्टेन्समा आउँछ। यो केटाकेटीले भने विद्यार्थीले घरमै बसेर पढ्ने, साथी साथी बसेर पढ्ने। जस्तो एउटा चाहिँ इक्जाम्पल दिन्छु, मेरो छोरा कान्छो छोरा पढ्छ एउटा कलेजमा, उनीहरूको के हुन्छ भने केटाकेटीले असाइनमेन्ट लोड गर्छन्, लोड गरेको असाइनमेन्ट अर्को साथीले हेर्छ, अनि अर्को साथीले कमेन्ट गर्छ, अनि प्रोफेसरले आएर हेर्नुहुन्छ लोकलले, अनि युनिभर्सिटीको प्रोफेसरले हेरेर त्यसको ग्रेडिङ हुन्छ। त्यो पनि दूर शिक्षाकै माध्यम हो। अब यहाँ हामी दूर शिक्षामा त्यो कुरा अहिले होइन कि धेरै अगाडिदेखि नै लागू गरिरहेछौँ।
हो।
दूर शिक्षामा अर्को के छ भने हामीले लेखेको कुरा कुनै पनि कुरालाई हामीले रेफरेन्स लिएर लेख्नुपर्छ। अनि जस्तो म कपी पनि एक्जामिन गर्छु, कपी एक्जामिन गर्ने बेला पनि हरेक कपीमा हरेक चाहिँ नि क्वेसनमा के छ के छैन भन्ने कारण खुलाएर हामीले चाहिँ नि लेखिदिनुपर्छ। त्यो कारण खुलाएर लेखेको कपी मात्रै युनिभर्सिटीले जाँच्छ, त्यो जाँचेर अनि त्यसमा चाहिँ नि उहाँहरूले ग्रेडिङ गर्नुहुन्छ। भनेपछि पुरानो जस्तो भने एक हिसाबले ट्रेडिसनल चाहिँ नि युनिभर्सिटीमा के हुन्थ्यो भने टिचरले कपी सट्ट लियो, कपीमा खर्र हेऱ्यो, टाउकोमा नम्बर स्वाट्ट राखेर पठाइदिन्थ्यो, स्क्रुटिनी बोर्डले हेऱ्यो भने हेऱ्यो, नभए हेर्ने चाहिँ नि मौका हुँदैन थियो। अब अहिले चाहिँ नि के हुन्छ नि, it is more transparent, एकदमै ट्रान्सपारेन्ट हुन्छ।
हजुर
अझ यो दूर शिक्षामा कहाँसम्म पनि छ भने केटाकेटीले आफूलाई मन लाग्यो भने आफ्नो कपी रिभ्यू गरेर हेर्ने पनि चाहिँ स्थिति छ अहिले।
हजुर,
यो मोर ट्रान्सपारेन्ट, बढी चाहिँ नि स्टुडेन्ट सेन्टर लर्निङ हो यो। र जो प्रोफेसरहरू आएर चाहिँ नि क्लासेसहरू लिनुहुन्छ, सेसन गर्नुहुन्छ, उहाँहरूको धेरै राम्रो, धेरै लामो ट्र्याक रेकर्ड, रिसर्च गरेको, कन्सल्टिङ गर्नुभएको, टिचिङ गर्नुभएको, आफैले पब्लिकेसन गर्नुभएकोहरू हुनुहुन्छ। त्यस कारण लर्निङको पनि एउटा स्ट्यान्डर्डै धेरै चेन्ज भएको छ।
मैले यही प्रश्न सोधिरहेको थिएँ सर। यो जति पनि कुरा यहाँले बताउनु भयो त्यसरी हेर्दाखेरि त टिचिङको, लर्निङको यो जुन स्तर छ यो स्तर त बिस्तारै अझ माथि गएको, यो बार अझ रेज भएको जस्तो देखिन्छ नि होइन सर? यो सबैले गर्दाखेरि स्टुडेन्ट सेन्ट्रिक भनिसकेपछि कुरा सकिहाल्यो।
हजुर, एकदम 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 एकदमै, हजुर, एकदम एकदम एकदमै।
यहाँले साह्रै राम्रोसँग हजुर के थप्न खोज्दै हुन्छ?
अब यसमा के पनि छ भने हामीले अब दूर शिक्षामा अर्को राम्रो पार्ट के छ भने एउटा मात्र युनिभर्सिटी होइन, अनेक युनिभर्सिटिजहरू हुनुहुन्छ, अनि उहाँहरूको पनि त्यो लर्निङ मटेरियल केटाकेटीले लिएर त्यहाँबाट पनि लाभान्वित हुन्छ, एकदमै राम्रो छ। अरू यसमा के पनि इन्करेज गरिन्छ भने उहाँहरूलाई एडमिसन हुने बित्तिकै कोर्स प्याकेटै पहिले दिइन्छ, कोर्स प्याकेट उहाँले लिएर जानुहुन्छ, अनि उहाँहरूलाई चाहिँ नि जहाँ पनि सम्भव हुन्छ, जुन पनि ठाउँमा मिल्छ, जहाँ पनि नेटको एक्सेस छ त्यो ठाउँमा बसेर जहाँबाट पनि मन लागेको च्याप्टर मन लागेको दिनमा मन लागे जति हेर्न सक्नुहुन्छ, दोहोऱ्याइ तेह्रै हेर्न सक्नुहुन्छ। डाइरेक्ट लेक्चरमा के हुन्छ भने टिचरलाई पज गरेर फेरि रिवाइन्ड गरेर सुन्न मिल्दैन, यहाँ चाहिँ रिवाइन्ड गरी गरी 4 चोटि 5 चोटि 6 चोटि सबै सुन्न सकिन्छ, सुन्न सकिने, हेर्न सकिन्छ। अब अर्को पार्ट के आउँछ भने इन्टरेक्सन हुँदैन भन्ने कसरी भन्छ होला, अब त्यो पनि चेन्ज भइसक्यो। अहिले इन्टरेक्सन पनि गर्न मिल्छ। हामीले एउटा नयाँ सिस्टम के भन्छ भने वेबिनार भन्छ, वेबमा बसेर सेमिनार टाइपको गर्छ, त्यसलाई वेबिनार भन्छ। वेबिनारहरू पनि युनिभर्सिटीहरूले कन्डक्ट गर्छ। त्यसमा चाहिँ नि मोर स्टुडेन्ट सेन्ट्रिक हुन्छ, टिचरहरू आउनुहुन्छ, प्रोफेसरहरू आउनुहुन्छ, त्यो झन् व्यापक छलफल हुन्छ, त्यो बढी इन्ट्रेस्टिङ हुन्छ।
क्लासरुम नहोला, क्लासरुम नहोला,
हजुर, क्लासरुम चाहिँ नि नहोला फिजिकल, तर भर्चुअल क्लासरुम छ।
भर्चुअल क्लासरुम भयो
भर्चुअल क्लासरुम हुन्छ।
हरेकको कम्प्युटर, हरेकको कोठामा क्लासरुम छ। पहिला एउटा क्लासरुम हुन्थ्यो, अब अनेक क्लासरुम भयो। अब
सर हामीले यो प्रोग्राममा कुराकानी गर्छौँ अमित सर, हामीले बेला बेला के भन्छौँ भने रेगुलर युनिभर्सिटीमा जाँदाखेरि त टिचर वा लेक्चरर वा प्रोफेसर क्लासमा हुन्जेलसम्म हो उहाँ, तर यहाँ त 24 आवर्स।
24 आवर्स। म अझै एड गरौँ सरले, even you can carry on, तपाईँले मोबाइलै बोकेर हिँड्नुहुन्छ क्लासरुम हेर्नुहोस्।
हजुर हजुर हो,
So it's up to you.
यसले तपाईँलाई एउटा फ्लेक्सिबिलिटी इन टर्म्स अफ तपाईँको चाहिँ पढाइको सन्दर्भमा अलिक फ्लेक्सिबिलिटी दियो र आफ्नो कन्भिनियन्समा पढ्न पायो, तपाईँलाई टाइमले बाउन्ड गर्दैन। अझै मन्त्र भनिदिउँ, तपाईँको डिस्टेन्स ओपन युनिभर्सिटीको मन्त्र भनेको आफ्नो टाइम, आफ्नो प्लेस, कुनै पनि ठाउँबाट पढ्न पाइयो र अर्को आफ्नो पेस।
टाइम, ठाउँमा बसेर पेस, गति,
तपाईँलाई अब एक्ज्याक्टली गति भने तपाईँको अब एकदम सरल लेमेन आउँछ भन्दाखेरि 3 वर्षको ब्याचलर डिग्रीलाई अब 6 र तपाईँले मास्टर डिग्री 2 वर्षको पढ्नु छ भने अब तपाईँले 2 वर्ष मिनिमम पढ्नै पऱ्यो, होइन भने it's up to you, तपाईँको कतिको तपाईँलाई निड र रिक्वायरमेन्ट छ, 5 वर्ष 6 वर्ष लगाएर पनि पढ्न सक्नुहुन्छ। सो यो कुरा मन्त्र आफ्नो प्लेस, आफ्नो पेस र आफ्नो टाइममा पढ्न पायो, टाइमलाई बाइन्ड गरेन।
साह्रै ब्युटिफुल, साह्रै ब्युटिफुल। रविन सरलाई अर्को एउटा क्वेसन सोध्न मन लाग्यो सर। यहाँको दुवैतिरको अनुभव, रेगुलरको पनि डिस्टेन्सको पनि, नेपाल जस्तो खालको देश छ नि, हिमाल पहाड तराई जति एक्सेसिबल छ ठाउँहरू, यो सबै कुरा, लिट्रेसी रेट, यो सबै कुराहरू, युथ अलिकति बढी भएको देश, यो सबै कुराहरूलाई हेर्दाखेरि यो डिस्टेन्स एजुकेसन अझ बढी रेलेभेन्ट हाम्रो जस्तो देशमा कसरी छ जस्तो लाग्छ?
हजुर, हाम्रो देशमा एकदमै रेलेभेन्ट छ यो। किनभनेदेखि हामीले हेऱ्यौँ भनेदेखि धेरै जस्तो युनिभर्सिटिजहरू चाहिँ नि सहर बेसमा छ, सहर सहरमा छ। अनि गाउँमा बसेको भाइ बहिनीहरूलाई यहाँ आएर पढ्नको लागि कस्ट अफ लिभिङै जुटाउनु पर्यो, डेरा भाडा तिर्नु पर्यो, खान पर्यो। अब अहिलेको जमाना कस्तो छ भने यो हामी अब क्यापिटलिस्ट इकोनोमीमा चाहिँ नि देश चलेको छ। हरेक व्यक्तिले चाहिँ नि आफ्नो सर्भाइभलको लागि कमाउनु पर्ने हुन्छ। कोहीसँग पनि त्यति धेरै पैसा भएको नेपाली हामी त्यति धनी होइनौँ, अनि कमाएर पनि पढिरहँदाखेरि झनै गाह्रो हुने। आफ्नो घरैबाट भयो भने घरैबाट बसेर आफ्नो गर्ने चाहिँ नि इलम पनि गर्न पाइयो, पढ्न पनि पाइयो। र रिलेटिभली के छ भने फिज पनि चाहिँ नि ऊभन्दा युनिभर्सिटी बेसभन्दा यो डिस्टेन्समा पढ्दाखेरि अलिकति फी पनि रिजनेबल छ। फी पनि सायद यो चाहिँ नि युनिभर्सिटीहरूले नै विचार गरिकन निम्न आय भएका, कम आय भएका, पढ्न अलिकति गाह्रो भएका र अब कति केटाकेटीहरूको के छ भने फिजिकल डिसेबल पनि हुनुहुन्छ उहाँहरूको लागि पनि आएर डेरा गरेर बसेर फ्रेन्डली इन्भाइरोमेन्ट पाउँदैन, अप्ठ्यारो हुन्छ, उहाँहरूको लागि त अझ सुइटेबल छ। अब अर्को पार्ट के हुन्छ भने ड्रप आउट गरेका भाइ बहिनीहरू हुन्छन्। कसैले अलिकति पढ्ने पोटेन्सियल छ, कुनै कारणले पढ्न सकेन, फेरि पढ्न खोज्नेलाई पनि यो राम्रो छ। अब अर्को एक तरिका के छ भने हाम्रो देशमा म्यारेजको एज पनि अलिक कमै छ, छिटो बिहा गर्छन्। फिमेल केटाकेटीहरूको लागि अझ बढी सान्दर्भिक देखिन्छ यो।
ओके, यहाँले साह्रै राम्रोसँग भन्नुभयो। आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे र आज मसँग दुई दुईजना पाहुना हुनुहुन्छ, अमित गिरी सिइओ आइसिए र doctor Rabin Kumar Acharya training and development सेलको director mentor पनि आइसिए। र यसरी यो ओपन युनिभर्सिटी कसरी हाम्रो जस्तो देशमा अझ बढी रेलेभेन्ट छ, यसमा हामी कुराकानी गरिरहेछौँ। अहिले एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा झन्डै 6:30सम्म आइसिए दूर शिक्षामा हामी थप कुराकानी गर्छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अझै पनि आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे र हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए, एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नुद्वारा सम्बन्धन प्राप्त छ आइसिए र आइसिएका विभिन्न कोर्सेस। त्यसै गरी नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा मान्यता प्राप्त आइसिए र आइसिएका विभिन्न कोर्सेस। 4445540 यो आइसिएको टेलिफोन नम्बर। ica.edu.np मा गएर पनि यहाँले आइसिएको बारेमा थप जानकारी लिन मिल्छ। र आज मसँग ओपन युनिभर्सिटीका बारेमा कुराकानीका लागि स्टुडियोमा दुईजना पाहुना हुनुहुन्छ, आइसिएका सिइओ अमित गिरी र त्यसै गरी डाक्टर रविन कुमार आचार्य। उहाँ चाहिँ आइसिएले अब भर्खरै ट्रेनिङ एन्ड डेभलपमेन्ट विङ वा सेल पनि स्टार्ट गर्दैछ, यसका डिरेक्टर र मेन्टर पनि। जसरी हामीले नेपाल जस्तो देशमा डिस्टेन्स एजुकेसनको रेलेभेन्स किन छ, कसरी छ भनेर कुराकानी गरिरहेको थियौँ रविन सर, तर पर्सेप्सन मान्छेको त्यति नै पोजिटिभ, त्यति नै ओपन, त्यति नै रिसिभ त्यसरी नै गरेको पाउनुहुन्छ यहाँले यसको बारेमा?
यो अलिकति के भने नयाँ नयाँ कुरा अलिकति पचाउन गाह्रो हुन्छ।
फेरि नयाँ के भन्नु सर, 2002 देखि आइसिएले गरिरहेछ
हामी अलिकति 2002देखि हो, टूदेखि नै हो, तैपनि हामी धेरै चाहिँ नि हाम्रो एजुकेसनको चाहिँ ब्याकग्राउन्ड हेऱ्यो भने हामी चाहिँ नि गुरुकुलबाट चाहिँ नि हामी गाइडेड छौँ।
परम्पराबाट।
गुरुकुल भन्ने कुरा चाहिँ नि 2000 वर्ष अगाडिदेखिको सिस्टम छ। यो सिस्टम अब आएको डिस्टेन्स एजुकेसनको 100 वर्षै पुगेको छैन। 2000 वर्ष पुरानो लिग्यासीको अगाडि यो चाहिँ नि 100 वर्ष नभएको कुराले मा पनि यति धेरै विद्यार्थी पढ्न आउने, यति धेरै विद्यार्थी पढ्न आउने, फेरि पढ्न आउने विद्यार्थी पनि कस्ता छन् भने एकदम हाई लेभल एक्जिक्युटिभहरू, ब्याङ्कमा काम गर्नुहुने चाहिँ नि एकदम सेकेन्ड लेभल थर्ड लेभलका मान्छेहरू, कति त टिचिङ प्रोफेसनका हुनुहुन्छ, कति चाहिँ आर्मी पुलिसका अफिसरहरू हुनुहुन्छ, कति चाहिँ आफ्नो व्यापार गर्ने, आफ्नो व्यापारमा राम्रो चाहिँ नि सफलता हासिल गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ।
धेरै राम्रा मान्छेहरू कति आइएनजिओ एनजिओमा हुनुभएको मान्छेहरू हुनुहुन्छ। म चाहिँ नि अलिकति मेन्टरिङ गरिरहने हुनाले मेरो सम्पर्क उहाँहरूसँग चाहिँ नि छ र म के देख्छु भने त्यो दूर शिक्षामा आउने विद्यार्थीहरू बढी चाहिँ नि प्रोफेसनल विद्यार्थीहरू र बढी सिक्ने प्यास भएको र फोर्स एजुकेसन गर्न आएको देखिँदैन। उहाँहरूले आफैले निट फिल गरेर चाहिँ नि म साँच्चै सिक्ने हो, पढ्ने हो भन्ने हिसाबमा आउनुहुन्छ। त्यो हिसाबमा 2000 वर्षको चाहिँ नि त्यो लिग्यासीलाई यो 100 वर्ष नपुगेकोले यति गर्नु त राम्रै भएको जस्तो लाग्छ मलाई।
अर्को एउटा कुरा sir, training and development wing पनि स्टार्ट गर्दैछ आइसिएले, यसमा के हुन्छ?
हजुर, यसमा चाहिँ नि अब एजुकेसन भनेको अब कस्तो हो भने एजुकेसनमा हामी इन्फर्मेसन दिन्छौँ, कन्सेप्चुअल कुरा गर्छौँ। अब हामीले कस्तो हुन्छ भने एजुकेसन र ट्रेनिङ दुइटा अलिकति फरक कुरा हो। एजुकेसनमा हामी नलेजको बारेमा कुरा गर्छौँ, ट्रेनिङमा हामी स्किलको बारेमा कुरा गर्छौँ, सिपको बारेमा कुरा गर्छौँ।
एक्ज्याक्टली।
अब एजुकेसनले चाहिँ नि सम्पूर्ण चाहिएको सिपहरू चाहिँ नि दिन नसक्ने हुन्छ, अनि त्यसलाई चाहिँ नि पूर्ति गर्नको लागि चाहिँ नि सिप बेस अथवा स्किल बेस चाहिँ नि ट्रेनिङहरू गर्नुपर्ने हुन्छ हामीले। त्यो गर्नको लागि चाहिँ नि स्पेसली डिजाइन गरेको कोर्सेसहरू हुन्छ। उहाँले सिक्नुभएको नलेजलाई, कन्सेप्टलाई कसरी प्र्याक्टिसमा उतार्ने, कसरी प्रयोग गर्ने भन्ने बारे गर्नको लागि उहाँहरूलाई कम्प्लिट चाहिँ नि त्यो कन्सेप्चुअल कुरा, टेक्निकल कुरा र पछिबाट आएर पिपल स्किल, त्यो सबै चिजहरूलाई जोडेर कसरी त्यसलाई लिएर जाने भन्ने हिसाबमा हामीलाई सानो एउटा इक्जाम्पल लिएँ मैले एकै मिनट। जस्तो हामी टेलिभिजनमा हेरिरहन्छ, रसभरी बनाउन सिकाइरहन्छ। रसभरी चाहिँ टेलिभिजनको त्यो रसभरी पकाएको हेरेर नेपालका कुनै पनि त्यो हेर्ने मान्छे रसभरी पकाउन म जान्दिनँ भन्दैन, तर खासै रसभरी पकाउन लाग्यो भने तिनले रसभरी होइन हलुवा नै पकाउन सक्दैन। अब स्किल र नलेजको इन्फर्मेसन चाहिँ नि कति फरक हुन्छ। स्किल गर्नु बेसमा चाहिँ के हुन्छ भने केटाकेटीले आफै दुधै फटाएर हातमै गोलो बनाएर त्यसलाई चाहिँ नि त्यसलाई फ्राई गरेर चास्नीमा हालेर रसभरी नै बनाएर खान्छन्। हामीले तयार गर्न खोजेको पनि सिप भएका चाहिँ नि अहिलेको सिप भएको चाहिँ नि म्यान पावर चाहियो, सिप भएको मान्छेहरू चाहियो, उहाँहरूले गएर काम गर्ने, पास भएर गयो जाने बित्तिकै तुरन्त काम गर्न सक्नुहुन्न, कुनै लेभलमा गएर अड्किनुहुन्छ, लेभलबाट माथि आउनुको लागि सिप चाहियो। अनि त्यो पार्टमा चाहिँ नि उयो रसभरीको उदाहरण दिए जस्तो रसभरीको बारेमा निबन्ध लेख्ने होइन कि रसभरी बनाउने मान्छे तयार गर्ने काममा यसले सहयोग गर्छ।
ओके, यो कसको लागि हो सर? यो ट्रेनिङ कसको लागि डिजाइन गरिन्छ?
यो चाहिँ नि यो ट्रेनिङ चाहिँ नि हामीले दुईवटा तिनवटा पाटोमा गर्दैछौँ। एउटा चाहिँ नि केटाकेटीहरू कोही अब प्रोफेसन के हिसाबमा जाने, कहाँ जाने, करियर प्लान गर्नको लागि उहाँहरूलाई प्री चाहिँ नि अकुपेसन अथवा प्रोफेसन ट्रेनिङको लागि पनि हुन्छ। त्यो सानो अलि पछि आउँछ। अहिले सुरुमा चाहिँ नि हामी डिफ्रेन्ट संस्थाहरूको उहाँहरूले नै अनुरोध गर्नुभएको, उहाँहरूको निड बेसमा नै हामीले उहाँहरूको चाहिँ नि के के कुरामा चाहिँ नि ट्रेन गर्नुपर्छ, कहाँ स्किलहरू ग्याप देखियो, के कुराले उहाँहरूले गर्न सक्ने चाहिँ नि पर्फर्मेन्स गर्न सक्नु भएन, त्यो उहाँहरूले चाहिँ आइडेन्टिफाई गर्नुभएको छ र हाम्रो मार्फत उहाँहरूले चाहिँ नि के के सिप जोडेर उहाँहरूको चाहिँ नि यो म्यान पावरलाई अझ बढी कम्पिटेन्ट, अझ बढी चाहिँ नि अझ बढी कम्पिटेन्ट, अझ इनोभेटिभ, अझ क्रिएटिभ, अझ चाहिँ नि कमिटेड कसरी बनाउन सकिन्छ भन्ने कुरामा उहाँले अनुरोध गर्नुभएको हुनाले उहाँहरूसँगै भित्र बसेर छलफल गरेर उहाँहरूको चाहिँ नि डिफ्रेन्ट सिस्टमहरू स्टडी गरेर, उहाँको ट्रेडको स्टडी गरेर, उहाँको क्लाइन्टको स्टडी गरेर अनि उहाँलाई चाहिने कुरा हामीले तयार गरेर उहाँहरूसँग छलफल गरेर अनि कस्टमाइज हिसाबमा चाहिँ नि हामीले ट्रेनिङ्सहरू लन्च गर्छौँ।
यो अर्गनाइजेसन्सहरू भन्नुभयो सरले, कस्ता अर्गनाइजेसन्सहरू कहाँ कहाँ हुन्छन् ती?
हजुर, यी अर्गनाइजेसन्सहरू चाहिँ नि म्यानुफ्याक्चरिङ सेक्टरका पनि छन्, अब सर्भिसमा ब्याङ्किङतिरका पनि छन्, होटल इन्डस्ट्री पनि छन्, एउटा दुईवटा एजुकेसन सेक्टरका पनि छन्। अब यसमा धेरै थरीकाहरू हुनुहुन्छ। जस्तो हामी अब अरू संस्थाहरूसँग पनि आबद्ध छौँ, त्यो मार्फत पनि उहाँहरूको रिक्वेस्ट नै आएर अनि ल यो गरिहाल्नु, तपाईँले एजुकेसन पनि गर्नुभयो, ट्रेनिङ पनि गरिदिनुहोस् न त, अब यो अपुरो किन छोड्नुहुन्छ, काम पुरै गर्ने मान्छेको उत्पादन गर्नुहोस् न भन्नुभएको हुनाले हामी पनि कसेर ल हामी कन्ट्रिब्युटै गरौँ भनेर लाग्यो।
सर यस्तो हुन्छ, एमबिए गर्यो उसले, ब्याङ्क जोइन गर्यो, ब्याङ्कको एउटा ब्रान्ड हुन्छ, उसको स्यालेरी राम्रो हुन्छ, लुगाफाटो पनि सबै ठिकै हुन्छ, अनि उसलाई के लाग्न थाल्छ भने अब पुग्यो, यति भएपछि मलाई संसारको सबै कुरा आउँछ। तपाईँहरूले चाहिँ होइन पुगेको छैन, स्किल अझै जान्नुपर्नेछ भनिराख्नु भएको छ।
हजुर, हो, एकदम एकदम,
त्यो उहाँहरूले रियलाइज गर्न थाल्नुभयो वा के के हुन थाल्यो सर पछिल्लो समयमा आएर?
हजुर एकदम। यसमा दोहोरो चाहिँ नि रियलाइजेसन छ। एउटा कस्तो हुन्छ भने साइकलको एउटा इक्जाम्पल यो, साइकल चढेर जाँदाखेरि हामी साइकलको जहिलेसम्म पेडल चलाइरहन्छौँ साइकल लड्दैन, साइकललाई अडाउनु खोज्यो भने साइकल लड्छ। त्यसो भए व्यवसाय अथवा संस्था भने पनि जति अगाडि बढिरह्यो त्यति नै त्यसको लाइफ चाहिँ नि एक्सटेन्ड हुन्छ, बढी माथि गइरहन्छ, चलिरहन्छ। व्यक्ति पनि आफ्नो स्किललाई अपग्रेड गर्यो भने उसको चाहिँ नि निड अर्गनाइजेसनमा, सोसाइटीमा रहिरहन्छ। उसले अपग्रेड गरेन भने सर्टेन टाइमपछि चाहिँ नि अब्सोलिट भएर जान्छ। हाम्रो ब्याट्री अब्सोलिट भए जस्तो कुनै जमानामा एभरेडी ब्याट्री थियो, अब चार्जेबल ब्याट्री आयो। इनोभेसन त भयो नि, इनोभेसन भयो। अब त्यही समयमा यसमा चाहिँ नि दोहोरो निड चाहिँ नि फिल गर्नु भएको छ।
अनि
कर्मचारी र माथि व्यवस्थापकहरूले र इन्भेस्टरले पनि बहुत फिल गर्नु भएको छ। अहिलेको कम्पिटिसन भनेको दोहोरो छ। एउटा त बोर्डरभित्रको कम्पिटिसन भयो हामीभित्र देशभित्रै, अब ग्लोबल सोसाइटीको पार्ट भयौँ हामी, अनि हामी नेपालमा आउने प्रडक्ट सर्भिस पनि, हामी आउने सर्भिस प्रोभाइडर पनि ग्लोबल स्ट्यान्डर्डको हुनुहुन्छ। उहाँहरूसँग कम्पिट गर्नको लागि पनि हाम्रो चाहिँ नि केपेबिलिटिजहरू अलि हायर लेभल लानुपर्ने आवश्यकता छ।
ओके, यसमा यहाँ डिरेक्टरको रूपमा, मेन्टरको रूपमा हुनुहुन्छ, यहाँको रोल क्रुसल छ, यो त छँदै नै छ। म अमित सरलाई पनि सोधिहालौँ सर।
हजुर
सर यो कसरी सुरु भयो? सरले जसरी भन्नुभयो।
सरले त के अरे प्रायः सबै कुरा नै भनिसक्नु भएको छ। अब यो भन्दा भन्दै म अलिकति जान्छु पछाडि। तपाईँलाई थाहा नै होला, हामीले पहिला पनि हाम्रो नलेज पार्टनर भन्ने एउटा स्किम स्टार्ट गरेका छौँ हामीले।
हो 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 हजुर
त्यस अन्तर्गत हामी कहाँ चाहिँ अलमोस्ट 10वटा अर्गनाइजेसन हुनुहुन्छ अहिले हालमा, र तीबाटै र हाम्रा पनि हाम्रो त डाइभर्स नै हुन्छ लर्नर्सको ग्रुप नै।
हजुर,
तपाईँको यसमा प्रायः अब अलरेडी काम गरेर अलरेडी प्लेस्ड होइन, र कति तपाईँको त एम्प्लोइजहरू नै, सिइओजहरू नै हुनुहुन्छ, डाइरेक्टर्सहरू नै हुनुहुन्छ। सो यही कुराहरू आउँदाखेरि चाहिँ अब अलिकति ट्रेनिङ पनि गर्नु पऱ्यो, उहाँको अर्गनाइजेसनमा रिक्वायरमेन्ट नै भइसक्यो। अहिले हामी त्यसमै काम गरिरहेको छौँ, त्यो एक्सप्लोर गरिरहेको छौँ। सो बेसिकली एउटा इन्डिभिजुअल त भइहाल्यो, अब कोही कोही आउनुहुन्छ उहाँहरूको चाहिँ अब सफ्ट स्किल्स, प्रेजेन्टेसन स्किल्सहरूमा त हामी गरि नै रहेछौँ होइन। तर अब एम्प्लोयरबाटै तपाईँको चाहिँ स्पेसिफिक एकदमै अब यो टाइपमा ट्रेनिङ गर्नुपर्ने भनेर आएपछि चाहिँ हामीले सिरियसली लिएर चाहिँ यसमा अहिले हाम्रो इनफ्याक्ट यसमा इन्टरनेसनल पार्टनर पनि हुन्छ, हामीले कोलाबरेट गरेका छौँ होइन। तपाईँको इन्डिया यसलाई अलिकति तपाईँको चाहिँ अब लोकललाई पनि र बाहिरलाई पनि अलिकति तपाईँको चाहिँ यहाँ रिसर्च गर्दाखेरि चाहिँ यहाँ ठ्याक्कै पाइएन कतिवटा कुराहरू चाहिँ।
त्यो चाहिँ किन सर?
सो नपाएको खण्डमा चाहिँ अलिकति अलिक स्ट्यान्डर्ड गर्नको लागि नै हामीले बाहिरबाट पनि एक्सपर्टहरू ल्याउनु पर्ने भएको छ र हाम्रै तपाईँको चाहिँ सर्कलबाट पनि यो कुरा आएको हुनाले चाहिँ यसमा अलिक कोलाबरेट गरौँ न, हामी कहाँ प्रपोजलै आएको थियो कुराहरू, त्यो पनि भयो। र इभन हामी चाहिँ यो एक्सटेन्सम्म पनि गएको छौँ कि अब ट्रेनिङ गरेपछि अब भ्यालु एडिसनको लागि एटलिस्ट त्यो चाहिँ भनौँ न सर्टिफिकेसनको पनि।
हो।
सो हामी यसलाई चाहिँ अलिकति ग्लोबल प्लेयर्सहरूसँग हामी टाइअप गरिरहेको छौँ। सो प्रब्लली नेक्स्ट एपिसोडमा या अर्को सेसनमा हामी त्यो पनि अलिकति डिक्लेयर नै गर्छौँ यो। सो त्यसरी वर्कआउट गरिरहेछौँ। अहिले हामी इनिसियल फेजमा छौँ। अहिले हामी तपाईँको अहिले अर्गनाइजमा गएर भिजिट गरेर उनीहरूको रिक्वायरमेन्टहरू असेस गरिरहेको छौँ अहिले। सो यसरी नै कुरा आएको, यो एम्प्लोइजबाट आएको र इभन हाम्रै पुलबाट पनि यो कुरा आएको हुनाले चाहिँ हामीले चाहिँ it's high time अब we should start भनेर हामी एक्ज्याक्टली हो,
होइन सर, 2002बाट जसरी आइसिए एउटा पाइनियर इन्स्टिट्युसनको रूपमा डिस्टेन्स एजुकेसनमा नेपालमा काम गरिरहेछ, मलाई लाग्छ यो ट्रेनिङ एन्ड डेभलपमेन्टमा पनि यो एउटा लिडिङ इन्स्टिट्युसनको रूपमा अगाडि बढ्छ र रविन सर हुनुहुन्छ, यति यति अनुभव भइसकेपछि त गजब भइहाल्यो। सर, अन्तिममा यो एडमिसन 2019 कुरा गरौँ सर, 31 डिसेम्बरसम्म चाहिँ हामीले डेडलाइनमा कुरा गरेका थियौँ, केही चान्सेस छ सर जो न्यु इयर सेलिब्रेट गर्दा गर्दै बिर्सिनु भयो उहाँहरूको लागि?
एकदम हजुर हजुर हजुर। यो एकदमै तपाईँको होइन 2019लाई अहिले एडमिसन भइ नै रहेछ। इनफ्याक्ट तपाईँको चाहिँ अब लास्ट सेसनको हेर्दाखेरि चाहिँ obviously there is plenty of chances, high chances of getting extended. So probably 2 weeks extend हुनसक्छ, तर अलिक आधिकारिक कुनै पनि नोटिफिकेसन आएको हुनाले भन्न सकिँदैन। तर पछाडिको हेर्दाखेरि चाहिँ तपाईँको 15 भनौँ न 2 विक्ससम्म चाहिँ डेफिनेटली एक्सटेन्ड हुन्छ। र म यही नै रिक्वेस्ट गर्छु, अब यो नयाँ नयाँ वर्ष हो, सबैलाई अब 2019 अब सबैलाई very very happy new year, र this is the right time to invest on education. र मैले सधैँ भने जस्तै return on investment is guaranteed.
Guaranteed.
हजुर, कोर्सेसहरू हामी कहाँ अहिले 9वटा प्रोग्राम्सहरू छन्, 4वटा मास्टर्स, 4वटा ब्याचलर्स।
सर, कोर्सेसहरू अलिकति भनिदिनु पर्यो।
मास्टर्सकै कुरा गर्दाखेरि हामी कहाँ एउटा हाम्रो पपुलर प्रोग्राम एमबिए नै हो, एमबिए, अनि त्यसपछि MTTM travel and tourism management masters, त्यसै गरी computer application masters in computer application, र अर्को एउटा MA arts MEG masters in English भन्ने प्रोग्राम छ। मास्टर्समा यी 4वटा भए। त्यसै गरी ब्याचलर्समा हामी कहाँ एउटा बिए, जेनरल बिए भयो, जसमा तपाईँको 3वटा एरियाजमा चाहिँ मेजर गर्न सकिन्छ। त्यसै गरी एउटा tourism studies, bachelors in tourism studies, त्यसै गरी तपाईँको चाहिँ कम्प्युटर एप्लिकेसन बिसिए, र अर्को तपाईँको चाहिँ हाम्रो BA, sorry BCom bachelors in commerce.
become.
हामी कहाँ म्यानेजमेन्टमा चाहिँ बिबिए छैन, बिकम छ। यो सबै ब्याचलर्स डिग्री 3 वर्षको हो। यसको क्राइटेरिया भने चाहिँ +2 कुनै पनि संकायबाट चाहिँ पास गरेपछि पढ्न पाइन्छ। त्यसै गरी तपाईँको एउटा कोर्स छ हाम्रो बिपिपी, जुन हामी सधैँ भनिरहेको छौँ।
हजुर।
यो बिपिपी भनेर चाहिँ ब्याचलर प्रिपेरेटरी प्रोग्राम हो, यो 6 महिने प्रोग्राम हुन्छ। यो यसको कुनै पनि फर्मल एजुकेसन चाहिएन, तर 18 वर्ष नआएको हुनु पर्यो।
त्यस पश्चात त्यो व्यक्तिले चाहिँ तपाईँको ब्याचलर डिग्री पढ्न पनि पाइयो र इभन मास्टर्स पनि पढ्न पाइन्छ, तर अहिलेको लागि चाहिँ इग्नुबाट मात्रै पाइन्छ अहिले।
ओके, यसरी 9वटा प्रोग्राम्सहरू छन्।
हजुर हजुर हजुर।
समय सक्यो, सकिन लागिसक्यो। रविन सर र अमित सर, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो। नयाँ वर्षको धेरै धेरै शुभकामना पनि। रविन सरले केही भन्छु भन्नुहुन्थ्यो सर, एकदम छोटोमा।
हजुर, सानो कुरा गर्दा गर्दै मैले भुल्यो एउटा लाइन चाहिँ नि, जस्तो हामीले कुरा गर्दै थियौँ इन्टरनेसनल पार्टनर छ, पार्टनर ल्याएर हामी यहाँ काम गर्छौँ भने हामी एउटा सन्दर्भ चाहिँ जोड्न खुब खुब मन लाग्यो कि हाम्रो पार्टनरहरूले पनि हाम्रो केपेबिलिटी देखेर हामी उहाँहरूको देशमा पनि काम गर्न जाँदैछौँ।
हजुर,
नेपाली सिप, नेपाली जाँगर, नेपाली विशेषज्ञलाई हामी नेपालमा मात्र होइन विदेशमा पनि इङ्गेज गराउँछौँ हामी। त्यो सबैलाई भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आइसिएका सिइओ अमित गिरी र त्यसै गरी ट्रेनिङ एन्ड डेभलपमेन्ट सेलका director mentor doctor Rabin Kumar Acharya आज मसँग आइसिए दूर शिक्षामा रहनुभयो। 4445540 यो आइसिएको टेलिफोन नम्बर काठमाडौँको ज्ञानेश्वरमा छ, शनिबार पनि खुला हुन्छ, आफै पनि भिजिट गर्न मिल्यो। ica.edu.np मा गएर पनि आइसिए र विभिन्न कोर्सेसका बारेमा जानकारी लिन मिल्छ। यतिन्जेल देशभित्रबाट र संसारभरिबाट आइसिए दूर शिक्षा सुनिदिनु भयो, यहाँ सबैलाई।